यसले पैसा लिन्छ लिँदैन? ल।
लिन्छ नि, राजकुमारले लिने हो त पैसा त।
राजकुमारलाई पैसा दिएको।
त्यही आशीर्वाद ल त्यहाँ।
आशीर्वाद, आशीर्वाद। गाइस, हामी चाहिँ जङ्गल सफारी हिँडिसक्यौँ है आज। आजको स्पेसल भिडियो चाहिँ जङ्गल सफारीको हुनेछ। होइन तरिकाले चहको भन्छ। कस्तो लागिरहेछ? रमाइलो लागिरहेछ है। बवाल छ, बवाल हुनेवाला छ आजको जङ्गल सफारी। चितवन राष्ट्रिय निकुञ्जभित्र छौँ गाइस यतिखेर हामी, होइन? यतिखेर देख्न सक्नुहुन्छ के देखिरहेछ है यहाँ, पक्कै पनि केही देखिरहेछ।
डियर थियो क्या यो देखियो।
त्यो डियर देखिरहेछ भने।
डियर।
डियर देखिरहेछ। ए, डियर देखिरहेको छ, देख्नुभयो गाइस? हेर्नुहोस्, ऊ त्यहाँ, ऊ त्यहाँ पर चितल, ऊ पर डियर देखिरहेछ है गाइस।
डियरहरू पाइन्छ क्या।
हजुर।
त्यसमा स्पोटेड डियरको पपुलेसन अलिक धेरै छ। Spotted deer, sambar deer, hog deer र बार्किङ डियर, चारवटा। अब यस्तै छ के गर्ने?
यो पारि छ नि जङ्गल।
हजुर।
सबै पहिला बस्ती थियो।
सबै मान्छे बस्ने।
मान्छे बस्ने हो त, अब अहिले उता सार्यो। उता पर।
हजुर।
यहाँ अहिले जङ्गल बनायो। नेसनल पार्क बनायो। एउटा पहिला गाविस भन्थ्यो नि।
हजुर।
एक गाविस।
ए।
गाविस।
अहिले जम्मै जङ्गल भयो है। सबै त्यो राष्ट्रिय निकुञ्जभित्रै भयो नि। ल, जल गैँडा भनेको तर अर्कै गैँडा चाहिँ नुहाइरहेको है। स्थल गैँडा नै हो तर नुहाइरहेको भेटियो है गाइस। ऊ त्यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। लास्ट। ओ, डेन्जर पिसाब हेर्दो रहेछ। ए, गइहाल्यो। तिनवटा देखिन्छ। तिनवटा देख्यो भने रमाइरहनु भयो अङ्कल है। सबभन्दा दामी छ त यो पो देखियो है। चरिरहेको रहेछ।
यो भाले कि पोथी हो छुटाउनु?
यो भाले होला है, पोथी होला? भाले हो।
त्यो भाले र पोथीको त्यो काठीको माला।
ऊ यतापट्टि फेरि मृग रहेछ नि त यहीँ। यो चाहिँ हाम्रो कुन चाहिँ गोही भयो?
यो मास्क मगर।
मास्क मगर है।
यसले चाहिँ मान्छे नै खान्छ।
यसले मान्छे
ए, यसले मान्छे खाइदिन्छ?
यो चाहिँ जमेको पानीमा बस्न रुचाउँछ। यसले चाहिँ डियरहरू, माटोहरू जे पनि खान्छ यसले चाहिँ।
फोहोर पानीमा बस्ने खालको चाहिँ यही हो।
ए।
यो त यता पनि आउँछ।
मास्क मगर।
यता पनि आउँछ।
ऊ त्यहाँनिर केही छ जस्तो छ, त्यहाँ जाउँ है।
जाउँ, जाउँ।
डियरहरू।
चितवनको गैँडा, भाले गैँडा।
यहीँ त भनेको उसलाई मारेको।
भाले गैँडा देखियो है यहाँनिर टक्क यस्तो छेउमै अबि ड्याङ आएर हानिदिएर अरे।
ए, दामी खिच्दै छोराले ल।
आमा नि हेर, के को चोट लाग्यो होला यसलाई? ओ my God, यत्रो चोट, कत्रो घाउ रहेछ नि त। पछि यो चाहिँ कुन खोला भन्नुभयो?
राप्ती।
राप्ती खोला है। राप्ती खोलामा आइपुगेका छौँ ल हामी। राप्ती खोला कसैले देख्नु भएको छैन भने राप्ती खोला हेर्नुहोस् है यहाँ।
योभन्दा पारि बस्ती थियो कि नारायणगाउँ पहिला।
हजुर।
योभन्दा पारि बस्ती थियो।
बस्ती थियो। अहिले के गाउँ भनेको?
पदमपुर।
पदमपुर।
यहाँबाट उठाएर उता लगेको नि त।
देख्न सक्नुहुन्छ अहिले यतिखेर हामी राप्ती खोलामा आइपुगेका छौँ। धेरैले राप्ती, कोशी, नारायणी होइन, नारायणी चाहिँ उतापट्टि साइडमा पर्छ, उतापट्टि। यो चाहिँ राप्ती खोला। हामी यहाँ राप्तीको ठ्याक्कै किनारमा बोर्डर साइडमा आइपुगेका छौँ। अब हामी यहाँबाट फेरि अगाडि बढ्छौँ। जाउँ जाउँ। तपाईँले कहाँ पुगेपछि आधी हुन्छ भन्नुभएको? ए, कफी सप पनि छ यहाँ? ए, जङ्गलभित्र नि कफी सप छ, रमाइलो रहेछ त ल।
रमाइलो बनाएको छ नि।
रमाइलो बनाएर रहेछ नि। खुमरोज होइन यो? खुमरोज।
सामुदायिक वन।
हजुर, खुमरोज सामुदायिक वन है। खुमरोज सामुदायिक वनभित्र अहिले हामी जाँदै गर्दा एकजना कफी सप भेटिन्छ गाइस। कफी सप पनि छ अरे जङ्गलभित्र होइन। त्यहाँ पुगेपछि बल्ल हाम्रो आजको डेस्टिनेसन आदि हुन्छ भन्ने कुरो आयो। जङ्गल, ओ हो, यस्तो जङ्गल त हामीले यसो उसो मात्रै देखाएको थियो, फर्स्ट टाइम हामीले अनुभव गर्दैछु मैले चाहिँ। राप्ती खोला है, त्यो जल कौवा भन्दो रहेछ ऊ त्यहाँ भएको चराहरू, जल कौवा अनि कछुवा, टोर्टोइज देख्न सक्नुहुन्छ, कछुवा है त्यो चाहिँ।
घाम तापेर बसेको।
वाउ, मजाले घाम ताप्यो है कछुवा।
कस्तरी घाम।
टोलीहरू यहाँ छन् गाइस। अर्को गाडी त्यहाँ बसेर त्यो कछुवा नै खिचिरहेछन्। कछुवा, वाउ। चखेवा होइन यो?
चखेवाको जोडी जस्तो भन्छ नि, सँगै बस्दो रहेछ त्यही भएर।
यो यस्तो हो नि, यो एउटा मर्यो भने अर्को पनि त्यो बिस्तारै मर्छ क्या।
हजुर। रोग आएर।
त्यो त्यस्तो जात हो।
पिरले।
त्यही भएर चखेवाको जोडी जस्तो हुनुपर्छ भन्छ नि। चखेवा रहेछ ऊ त्यो माथि पनि हेर्नु टन्नै रहेछ, छपक्कै रहेछ ऊ।
अहिले धेरै रिटर्न भइसक्यो।
हजुर।
ए पुरै खोला खोला ढाक्ने हुन्छ यो।
ए चखेवा।
जाडो महिनामा चाहिँ।
कस्तो म त के अर्कै दुनियाँ अर्कै संसारमा आएको जस्तो पो भइरहेको हौ यहाँ त। ओहो यस्तो छ, पछाडि अर्को गाडी आइरहेको छ गाइस, देख्न सक्नुहुन्छ। भान्जा भान्जा छेउमा बसेर पुरा अवलोकन गरिरह है। बुवाहरू यता हुनुहुन्छ सबैजना, रमाइलो छ आजको ट्रिप जे होस्। अहिले हेर्दा हेर्दै बाघ देखियो भने हुन्थ्यो भनेको बाघ चाहिँ आज या चखेवा कति रहेछ, ओ my God. सबै त्यहाँ त्यो जम्मै टक्रा टुक्रिएन कति चाहिँ चखेवा।
यिनीहरू त धेरै ठाउँ स्टे गर्दै आउने हो नि त यहाँ त। माथि माथि।
यहाँ माटी कोरेछ नि, यहीँ माटी कोरेको राम्रो देखियो, त्यो मजुर नाचेको देख्न पाएँ, अझै राम्रोसँग देखिएन।
पहिलेदेखि नै उसले
रुखले छेक्यो के?
देखिन देखिन, अगाडि जाउँ, अगाडि।
अगाडि जाउँ थोरै।
अगाडि जाउँ।
हो हो ओ दामी देखियो ल, छेकिहाल्यो नि।
त्यो बुचकोले गर्दा।
छेकियो त्यो बुचकोले गर्दा, त्यो कस्तो दामी थियो। के यो चाहिँ यो नि सारस जस्तै हो?
यो स्टोक फ्यामिलीमा पऱ्यो।
यस्तो रहेछ।
स्टोन के भन्नुभयो?
Stock stock.
Stock.
Stock त्यो अघि देखिएको थियो नि।
ए स्टोक फ्यामिली। सुन्तला स्याउ खाने ट्याक्कै यतिखेर चाहिँ के अरे के भन्छ अरे, हाफ टाइम ब्रेक टाइम है, यो चाहिँ ब्रेक टाइम भएको छ, ब्रेक टाइम भएको छ अहिले ठ्याक्क। अनि हामी चाहिँ फ्रुट्सहरू खाँदैछौँ गाइस। मलाई चाची दिन लागेको छ, कहाँसम्म खिच्ने चाहिँ थाहा छैन। चिया कि कफी? चिया कि कफी भन्ने? पुरेत छ हो, पुरेत पुरेत।
देख्दाखेरि भोले भाले देख्ने यो मान्छे कोहीलाई हत्या गरेर फरार।
यतिखेर हामी चाहिँ कफी सप भन्ने ठाउँमा आइपुगेर एकछिन कफी खायो, रेस्ट गऱ्यो होइन। टुरिस्टहरू टन्नै आइरहनु भएको छ, तर हामी चाहिँ अब फेरि लेस बिङ होइन, हामी चाहिँ फेरि अब यो आधा आधी भयो, अब चाहिँ अर्को यतापट्टि है मध्यवर्ती के भन्दछ क्या, मध्यवर्ती जङ्गल होइन, चक्रवर्ती मध्यवर्ती के भन्छ, हामी चाहिँ अब अर्कोतिर लाग्दैछौँ गाइस। फेरि अर्कोतिरको बाघ भालु अब के के देखिन्छ होइन, फेरि हेर्न लाग्दैछौँ। भाले गैँडा देखियो है यहाँनिर टक्कै यस्तो छेउमै ड्याङ आएर हानिदिएर।
है नारमा राम्रो फोटो।
गैँडासँग यसरी कहिले पाइन्छ यार फोटो खिच्न, भिडियो बनाउनु। Nice. This is Nepal guys, Chitwan राष्ट्रिय निकुञ्ज, Chitwan rhino, Chitwan rhino, Chitwan rhino चाहिँ हो।
बिस्तारै बिस्तारै हल्ला नहाल्नु।
कत्रो ठुलो छ नि ड्याडी उहाँ, तर खुर कत्रो सानो ड्याडी, यत्रो ठुलो गैँडाको।
गैँडाको खुट्टा सानो हो नि, खुट्टा सानो ठुलो हो।
हेलो हेलो गाइज, आज हाम्रो जङ्गल सफारीको ट्रिप होइन। म चाहिँ पछाडि सिटामा बसेको छु कि, पछाडि सिटामा बसेको अलिकति भिडियो खिच्न चाहिँ गाह्रो भइरहेछ। अगाडि भने यसो सेल्फी हान्ने पाएको थिएँ नि त होइन। हेर्नु नि सबैजना आफ्नै धुनमा छन्। मयुर है, मयुर कोही कोही देख्नुभयो हेर्नु त ऊ। त्यही हो, अहिलेको नाच्ने मयुर त्यही हो है। अहिले झलल्ल नाचिरहेको थियो नि। अब हामी बाँसघारीभित्र छिर्यौँ है गाइज। दुईवटा बाँस, ए बाँसघारी भनेर दुईवटा बाँस रहेछ जम्मा। अँ यतापट्टि बाँस टन्नै रहेछ त, घारी नै रहेछ।
डियर हुर्का हुन देखिन्छ।
यो चाहिँ भाले, यो बसिरहेको छ नि त, यो बसिरहेको यो चाहिँ भाले, त्यो दुईवटा पोथी।
हो, यो चाहिँ भाले हो। उता उता
वाउ, जरा आयो गाइस,
तिनवटा छ नि, यो घोडा जस्तै छ,
जरा आयो। वाउ, हेर्नु त, यो चाहिँ भाले हो है, यो बसिरहेको एउटा चाहिँ भाले हो भने उताको चाहिँ पोथीहरू कति धेरै रहेछ क्या जरा आयो।
50-60वटा छ, तर यो 50-60वटा ठुल्ठुलो हुन्छ यो।
टाढो।
300 केजीसम्म हुन्छ यो।
यसो यसो हेर्दाखेरि त ठ्याक्कै घोडा जस्तो क्या, पुच्छर पुच्छर त्यस्तै हो।
नेपालमा पाइने डियर स्पेसिसमा सबैभन्दा ठुलो दिलो भएको
सबभन्दा ठुलो जरा आयो यो।
हो, ठुलो त योभन्दा ठुलो हुन्छ, तर जात चाहिँ ठुलो हुन्छ, जात चाहिँ।
ए बाघ हेरी भनेको बाघ त देखाइ देखाइ भइगयो, बाघ पनि छैन हात्ती पनि छैन। ल आज भेटेन बाघ र हात्ती नै। बाघ भेट्यो त ह्याँ गर्दै आउँथ्यो होला है। बाघ भेट्यो भने क्या बाघै भेट्दैन। हजुर, ए यो त ऊ भइहाल्यो नि, यो त मृग, मृग देखियो है, यहाँनिर एउटा मृग रहेछ। आमै बच्चा पनि रहेछ है, त्यहाँ मृग रहेछ, मृगको बच्चा पनि रहेछ। ऊ
गैँडा हेरिराख अगाडि अगाडिको दिदी
होला होला।
बच्चा आमा छोरा रहेछन्। डियरहरू छपक्कै रहेछ है त्यहाँ चाहिँ। ओहो, लडेर चरिरहेछन् ल या डियरहरू।
कसले बाले हाल्नु
हामीले देखेको स्पोटेड डियर है, त्यसपछि गएर तपाईँहरूलाई जरायो पनि देखायौँ हामीले। त्यसपछि गैँडा चाहिँ एकदमै नजिकै त्यो भेटियो, तर बाघ र हात्ती भने हामीले जुन अपेक्षा गरेका थियौँ त्यहाँदेखि पाइन्छ कि भेटिन्छ कि भनेको भेट्नै सकिएन। ल हेर्नुहोस् हात्ती, हात्तीले त्यहाँ पुरा माया गरिरहेको छ। हात्ती भनेर के गर्ने यार, भगवानै जस्तो लाग्छ, जे भन्यो त्यही मान्छ है। हेर्नु नि त्यहाँ त्यो हात्तीलाई कसैले पैसा दियो भने ट्याक्कै समातेर ट्याक्क त्यो माउतेलाई दिँदो रहेछ क्या।
पैसा दिँदैन।
आ त गरिरह हौ, त्यसले
दियो के अरे?
पैसा दियो होला, त्यसले माउतेलाई दिन्छ नि पछाडि।
ल दियो दियो पैसा दियो ल धन्यवाद।
ऊ हात्तीले सुँडले ऊ माथि दियो, ऊ हेर्नु त हातमा दियो है।
हेर त अहिले आयो,
बेलुकालाई
अहिले आयो। ल भइहाल्यो, ल
हेर्नु न कस्तो मजाले सुँडले दिएको माथि ऊ।
ए ल दामी भयो।
आहा,
ल जाऊँ ल जाऊँ।
ल हेर्नुहोस् हात्ती,
रुपकली।
रूपकली हो यो, रूपकली।
ल छुनु ढोक लाग्नु।
ढोक लाग्नु ल, ढोग्नु ढोग्नु।
तपाईँको इच्छा 150 चढाइदिनु, तपाईँ केरा खुवाइदिनु।
50-100 चढाइदिनुहोस्, भरेलाई चढाउन ढोक लाग्नु।
अनि गौरा ल्याए होइन चाचाजी, खालि आएको
दिनु त 150 दिउँ न कसैले,
ए काट्यो अब बिक्री छैन, अब लिएर जान्छ।
म पैसा दिन्छु होइन, त्यसले के गर्दो रहेछ है त गाइस है।
पाउन झारेको।
हेर्नुहोस् है, म पैसा दिन्छु, म पैसा दिन्छु, के गर्छ है, 150 जति दिए नि
ले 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 रूपाले
सङ्केत भइहाल्छ नि।
दिन्छ।
ल्याउ ल्याउ काली ल्याउ ल्याउ।
ओ लाउ रुपु, रुपु लाउ लाउ, कहाँ दिने हो खै?
ल यता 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 लाउ, यता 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 यता
सुँडमा सुँडमा सुँडमा
सुँडमा दिने हो।
लाउ लाउ।
लाउ आमै रुपुले ले हेर्नुहोस्
कस्तो
छिन्का काकाले भरेलाई ठिक पारिहाल्यो नि, मासु र ट्वाक्क होला।
ट्वाक्क हो।
ओइ
Rupkali bye bye,
त्यो पनि भिडियो बनाएर हाल्दै त जान्छ।
bye bye Rupkali,
ल जाउँ ल जाउँ।
ल तिमीले गर्दाखेरि तिम्रो माइतीलाई नि टक्क नि जय जय
नारायण
किन यो आँखा
गरेर
जय जय।
आइरहेको यसको?
तिनीहरूले कोपेर सबै हेर्न त्यहाँ उसमा।
यो चाहिँ कुन हो?
ल त्यहाँ आशीर्वाद दे ल।
ओहो आशीर्वाद आमै। कुन के नाम हो यसको? राजकुमार, राजकुमार आमै राजकुमार। लाउ लाउ लाउ, यसले पैसा लिन्छ लिँदैन? लाउ ल, राजकुमारलाई पैसा दिएको।
लिन्छ नि राजकुमारले, लिने हो नि त पैसा त।
ल त्यही आशीर्वाद ल त्यहाँ।
आशीर्वाद आशीर्वाद। क्या रमाइलो गाइस, देख्न सक्नुहुन्छ। Bye bye Rupkali, bye bye Rupkali. ल
Bye bye Rajkumar.
Bye bye राजकुमार। हाम्रो आजको सफारी पनि सिद्धियो फाइनल्ली। वाउ
कता जाने बाबु? ल जाम जाम।
बाजे सन्चै, बाजेको खसी दामी थियो हिजो। Thank you बाजे। आमामा राजकुमार दौडिए, राजकुमार दौडिए हेर। हो राजकुमार दौडेको।
राजकुमार, हेलो राजकुमार, राजकुमार।
ओमकै हो नि हो।
ओमकै हो, ओमकै।
होइन, होइन।
बच्चा त कति कति ओमको त।
बाई बाई गाइज, आजको भिडियो कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ जरुर गर्नु है। आज हाम्रो चितवन है, हामी चाहिँ जिप सफारी हानेर आएको, बवाल रमाइलो भयो गाइज। लास्टमा जङ्गली हात्ती नदेखे पनि हामीले हात्ती रूपकली र राजकुमारलाई चाहिँ भेट्यौँ। बवाल है।